Hello everyone, my name is Sholka Pradhan and I'm from Kalimpong. I'm 20 years old. अनि म तपाईँहरूलाई मेरो पास्ट हिस्ट्री तपाईँहरूसँग सेयर गर्न चाहन्छु। म त्यो समय क्लास फाइभमा थियो अनि म 11 इयर्स ओल्ड थिएँ। अनि त्यति बेला चाहिँ मलाई पुरा एउटा सिम्टम भएको थियो कि मलाई पुरा हेडेक, नोज ब्लिडिङ, मुखबाट पनि ब्लिड हुन्थ्यो। अनि मलाई पुरा साह्रो पर्थ्यो त्यो समय। अनि साह्रो पऱ्यो, हेडेक भएर पुरा दबाई खानु पर्थ्यो। अनि यहाँ डक्टरहरू देखाएँ, डक्टरहरूले पनि केही भन्नु सकेन। डक्टरले दबाई त दिनुभयो तर मलाई त्यो दबाईहरूले पनि काम गर्नु सकेको थिएन। अनि पुरा हेडेकहरू हुन्थ्यो, दिनभरि हेडेक हुन्थ्यो। स्कुल पनि जानु बन्द भएको थियो मेरो त्यो बिमारीले गर्दा। अनि त्यो समय जुलाई थियो, अनि जुलाईमा थियो। अनि सिलगढी लानुभयो मेरो प्यारेन्ट्सहरूले। अन्त सिलगढीमा पनि डक्टरहरू देखायो। अन्त डक्टर देखाएर चाहिँ मेरो ब्लिडिङ चाहिँ स्टप भएको थियो तर हेडेक मेरो कन्टिन्यू थियो। अन्त प्यारेन्ट्सहरू पनि पुरा टेन्सनमा हुनुहुन्थ्यो। अन्त म पनि पुरा आफूलाई अब कस्तो सम्झिन्थेँ कि अब ला के भयो मलाई अचानक, होइन। अन्त स्कुलहरू पनि जानु सक्दिनँ त्यति बेला। मेरो साथीहरू पनि सबैजना स्कुलहरू जान्थ्यो अनि म स्कुल जानु सक्थिनँ, मलाई कुनि कस्तो लाग्थ्यो है। त्यसरी अब स्कुल नजाँदा त्यो समय क्लास फाइभमा थिएँ। अनि प्यारेन्ट्सहरूले पनि पुरा टेन्सनमा थियो। अनि प्यारेन्ट्सहरूले डिसाइड गर्नुभयो कि म सिलगढीमा हुँदैन, अन्त भेलोरमा गएर चाहिँ त्यहाँ ट्रिटमेन्ट गराउने भनेर। अनि भेलोरमा गयो, त्यहाँ पनि डक्टरहरू देखायो। अनि डक्टर देखाएर त्यही त्यहाँ यताउता गरेर डायग्नोस भयो कि मलाई एउटा नेजोफ्यारेन्जियल भन्ने एउटा सिम्टम भएको थियो अनि र क्यान्सर। अनि त्यो नेजोफ्यारेन्जियल उयो डायग्नोस हुँदा चाहिँ अब मेरो त्यो चाहिँ नेकमा थियो। अनि नेकमा भएकोले कारण चाहिँ अब अपरेटहरू गर्नु त्यस्तो सक्थेन। अनि त्यो हेभी मलाई त्यति बेला पनि हेडेकहरू हुन्थ्यो, पुरा दबाई खानु पर्थ्यो भेलोरमा आउँदा पनि। अनि त्यहाँ चाहिँ यताउता डायग्नोस भएर फाइनली एउटा फाइनल उयसमा डिसिजन पुग्यो कि मलाई अब केमोथेरापी र रेडियोथेरापी गर्नुपर्छ। अन्त भेलोर टाढो भएकोले गर्दा चाहिँ प्यारेन्ट्सहरूले यता सिलगढीमा पनि मेरो फ्यामिली कति रिलेटिभ्सहरूले यताउता गरेर अन्त थाहा पाउनुभयो कि राङ्गापानीमा नर्थ बेङ्गाल अङ्कोलोजी सेन्टर छ, त्यहाँ पनि ट्रिटमेन्ट हुन्छ भनेर। अनि प्यारेन्ट्सहरूले डिसाइड गर्नुभयो कि सिलगढी आउने ब्याक। अनि सिलगढी ब्याक आएर चाहिँ त्यहाँ हामी अङ्कोलोजी सेन्टर गयो र उयो नर्थ बेङ्गाल अङ्कोलोजी सेन्टर राङ्गापानीमा। त्यहाँ गएर चाहिँ डक्टर देखाएर चाहिँ डक्टर एबी बोस, डक्टर पङ्कज चौधरी अनि उनीहरूको टिम सबैजना थियो। अनि उनीहरूसँग त्यहाँ अपोइन्टमेन्ट लिएर त्यहाँ डक्टर देखाएर अन्त ट्रिटमेन्ट त्यहाँ हामीले स्टार्ट गऱ्यो। अनि मेरो 32 रेडियोथेरापी र 6 केमो भएको थियो। अनि त्यो समय चाहिँ मेरो लागि धेरै केमोथेरापी रेडियोथेरापीले गर्दै गर्दा त मेरो पुरा एभ्री डे म विक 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 फिल हुँदै थियो। अन्त खानुहरू सबै सक्थिनँ, म खानु सक्थिनँ, मुख पुरा ड्राई हुन्थ्यो होइन। अनि मुख ड्राई, खानु सक्थिनँ, मुखमा केही उयो फुडहरू हाल्नु सक्थिनँ, सबै लिक्विड मात्रै खानु पर्थ्यो। अनि प्यारेन्ट्सहरूले पनि पुरा फोर्स गर्नुभयो खानु खा खानु भनेर। अनि पुरा लिक्विडहरू, प्रोटिनहरू, फ्रुट्सहरू लिक्विड गर्दै खान्थेँ म। एभ्री केमोथेरापी रेडियोथेरापी गर्थ्यो, त्यसरी खाएर खाएर अरू सलिड भातहरू पनि केही खानु सक्थिनँ। अनि नेकमा त्यो उयो सिम्टम भएकोले गर्दा अनि त्यो सबै खाएर ट्रिटमेन्ट गरेर हेभी विक भएको थिएँ म। आफूलाई अब कुनि कस्तो लाग्थ्यो, अब के भयो मलाई भनेर म एकदम विक भएको थिएँ आफूलाई। अब I don't know how I survive, I still can't believe होइन त्यो समय। अनि I feel proud कि मेरो parents, doctor who help me at that time, who supported me, who guided me, and who gave me strength to fight. अनि I totally hope उयो भइसकेको थियो मेरो, अब कसरी रिकभरी हुन्छ होला, यस्तो विक भएको थियो कि म कस्तो घटेको थियो। अन्त घर आउँदा पनि आफूलाई कुनि कस्तो लाग्थ्यो, स्कुल फेरि ब्याक जाँदा पनि कुनि कस्तो लाग्थ्यो है। अन्त आफ्टर ट्रिटमेन्ट पनि 3, 4, 5 इयर्स म हेभी स्ट्रगल गर्थेँ है। पुरा त्यो उयो ट्रिटमेन्टको साइड इफेक्टहरू कति हुन्थ्यो, डक्टरहरू फेरि देखाउनु जानु पर्थ्यो। डक्टरहरूलाई every time after 6 month, 10th month checkup जानुको लागि जानु पर्थ्यो, फलोअप जानु पर्थ्यो। अनि त्यहाँ गएर डक्टरहरूलाई देखाउनु पर्थ्यो। अनि अन्त अहिले एकदम त्यति अहिले 9 इयर्स भयो त्यो ट्रिटमेन्ट सकेको। अन्त अहिले म second year pol science honours गर्दैछु। अनि त्यो समय मेरो लागि एकदम हार्ड थियो। अनि ऊ अलवेज अब मलाई पोजिटिभ उयो स्ट्रेन्थ दिनुभयो। अनि म एकदम मेरो will power पनि हो कि म त्यो उयसलाई फाइट गर्नु सकेँ। अन्त I want everyone to feel the same होइन, never feel yourself weak, be strong, positive। अनि तपाईँ जस्तो पनि बिमार फेस गर्नुहुन्छ, त्यो उयस कहिले नसम्झिनुहोस् कि तपाईँ त्यो उयसलाई, बिमारलाई फाइट गर्नु सक्दैन। You can. तपाईँको इनर will power कहिले लुज नगर्नुहोस्। अनि I want to end up here. Thank you so much. अन्त बी स्ट्रङ, अन्त बी पोजिटिभ। अन्त thank you.